हेलो साथीहरू, ल आज चाहिँ यो घरको म झिक्न लागिरहेको छौँ। यो चाहिँ चैत महिनामा विभाजन गरेको घर हो। यहाँ चाहिँ पुरानो रानी छ साथीहरू। यता नयाँ रानीले चाहिँ माथि यो सुपरमा पनि म चढाइसकेछ भने यसले चाहिँ खै के भयो, यसमा चाहिँ बल्ल मैले आधार चाकाहरू फिट गरिदिएको छु। यसले चाहिँ तल 10 फ्रेम बनाउँदैछ बल्ल। अब यो पनि सुपरमा चढ्ने बेला हुन लाग्छ। अहिले चाहिँ हामीले यहाँको चाहिँ मह झिक्न लागिरहेका छौँ। यहाँ चाहिँ हाम्रो यो धुवाँदानी रेडी अवस्थामा छ। अब यो हेरौँ है त। ल है, अब यो माथिको कभर झिकौँ, बिस्तारै हटाउनु पर्ने हुन्छ। के छ त अवस्था भन्दा यस्तो छ,
टोक्छ र।
टोक्दैन। यस्तो बाङ्गो लगाएछ कि यसले नि, हेर्नु क्यारे झिक्ने हो त नि। पसिनाको गन्ध चाहिँ मन पराउन्न कि, ठेलाम ठेल्छ म चाहिँ। ऊ त्यो माथि भाले नि उक्ली भएर रहेछ भित्रको। कसरी झिकाउने, यहाँबाट काटौँ कि कहाँबाट काटौँ? के हो मम्मी? ल है साथी हो, अब म यो दुईवटा फ्रेम झिक्न लागिरहेको छु। अलि खै त धुवाँ आउँदैन। मौसम आज अलिक चिसो चिसो छ, अलि रिसा मौरीहरू छ भने चाहिँ अलि लास्ट टाइट छ कि, कति मजाले जमाएको हुन्छ नि यिनीहरू मैन। ल हेर्नु, अरिङ्गाल पनि आउने बेला भएर अरिङ्गाल आइरहेछ। ल है, हेरौँ त, सबै यो छड्के लगाएको भएर अब यो मह जति सबै खेर जाने भयो। वा मह चाहिँ एक जातको छ है। आज यिनीहरूको हामीले मह चोर्दै हो कि, वास्तवमा भने यिनीहरूले आफ्नो लागि जम्मा गरेछन्। ओहो ओहो ओहो, सबै यस्तो छड्के लगाएर, यसो छड्के लगाएपछि मह उत्पादनै थोरै हुन्छ कि। ल कति राम्रो लगाएर रहेछ नि, के गर्नु अब यस्तो बाङ्गो लगाएपछि झिक्दिनै पऱ्यो। लोभी हो भने महमै डुबेर मर्छ भनेको यही हो कि। किन आउने यहीँ। अब सुपर कक्षाको चाहिँ यो माथिल्लो सुपर कक्षाको चाहिँ यो लास्ट चाका है झिक्न लागिरहेको मैले। यहाँ दुईवटा चाहिँ मैले आधार चाका दिएको थिएँ, जहाँ आधार चाका दिएछु त्यहाँ चाहिँ फेरि एकदम सिधा छ कि। अब सबै यसरी बस्थ्यो नि यो चाहिँ। अब यो त्यहीँ झर्ला जस्तो लाग्छ मलाई यो डल्लो। बिस्तारै एउटा पनि सकेसम्म मौरीलाई असर नपर्ने गरी हामीले मह काट्नुपर्ने हुन्छ। अथवा यो मौरीको काम गर्दा चाहिँ एकदम धैर्यपूर्वक एकदम। ल साथीहरू हेर्नु, यो आधार चाका दिएको हो। आधार चाका दिँदाखेरि चाहिँ यसरी सिधा लगाउँछ, अलिअलि रस पनि जम्मा गरेर हेर्छ त्यसैमा कति चाँडै कोष उठाएर। यसलाई चाहिँ अब यसरी एक साइडबाट दिन्छु म, एक साइडबाट दिएँ भने झिकेको हो। हाम्रो यहाँ क्यामेराम्यानले तलको नि एउटा दुइटा झिकौँ न भनेछ, हेरौँ है त तलको नि कस्तो छ। तल पनि पुरै मह छ साथीहरू यति बेला। खै यहाँ साथीले तलको नि झिकौँ भन्छ क्यारे। पहिला यो यसरी फिट गरेर राखिदिउँ जस्ताको तस्तै। नाकको टुप्पामा बसेछ त, यहाँ नाकको टुप्पामा मह लगाइएछ त। 1 2 3 4 5 6 7 8 9 10वटा, यहाँ त 11वटै फ्रेम जाला जस्तो रहेछ त यो माथिबाट। ल साथीहरू अब बिस्तारै हामी तलको नि हेर्छौँ है त, तलको अवस्था के छ, तलको नि हेर्छौँ हामी। ल हेर्नुहोस् तल पनि पुरै मह छ, हेर्नु कति राम्रो मह छ तल नि, एक जातको छ, पुरै मह छ। अब झरी असार लागिसक्यो, लाग्ने बेला हुन लाग्यो। अब चाहिँ धेरै पानी पर्छ साथीहरू, त्यही भएर हामी लोभ नगरेर धेरै चाहिँ नझिक्दिउँ, एउटा दुइटासम्म चाहिँ छ न त। यहाँ पुरै यो तलमा पनि पुरै मह छ, तर हामीले एउटा दुइटा जति मात्रै झिकाउँछौँ। सेट जान्छ भने अहिलेसम्म त निकै शान्तै छन्। अब चिसो चिसो भइरहेछ, त्यही भएर अलि यिनीहरू अलि रिसाउन पनि सक्छन्। मौरीलाई चाहिँ अलि न्यानो न्यानै चाहिन्छ। मेरो टाउको टाउकोमै भुनुन्न घुम्दैछ रिसाएर। अघि यहाँ एउटा चेपियो, चेपिएपछि यिनीहरूले थाहा पाइहाल्छन् कि। अब तल्लो पक्ष झिक्दा चाहिँ हामीले हेर्नुहोस् है साथीहरू, यसरी बिस्तारै झिक्नुपर्छ आँखा। अब यिनीहरू रिसाउँछन्। मलाई एउटा दुइटाले टोकिसकेको छ। छैन, यहाँ रानी छैन। रानी नभएपछि अब हामीले यहाँ के रानी छ र? छैन, यहाँ यो भाले हो। यिनीहरू टक्क ठाउँमा गएर बसिहाल्छन् आफ्नो ठाउँमा। ल हेर्नुहोस् है, यहाँ चाहिँ माथि चाहिँ पुरै मह छ। माथि मह हुन्छ, तल कुट हुन्छ, अनि त्यसपछि तल चाहिँ अन्डा लार्भाहरू हुन्छ। यहाँ सबै छ अन्डा लार्भाहरू, यो तिनटै अवस्था देख्न सक्छौँ। यहाँ कर्मी मौरी पनि छ। कर्मी मौरीको यो प्युपाहरूको चाहिँ त्यहाँ सेल छ। भाले कोष पनि देख्न सक्नुहुन्छ यहाँ एउटा लास्टमा छ। बेनलाई
आली खनेर कता गएको थियो, उता गएको थियो कोलोतिर। त्यो जम्मै ऊ बिचरा
मौरीले एउटा दुइटा मौरीले टोक्छ। टोक्यो भन्दैमा हामी आत्तिन चाहिँ हुन्न है, डराउन चाहिँ हुन्न।
गाई छ
निकै साह्रो छ।
आत्तिनु हुन्न छिटो सबैको बाख्रा अगाडि आइहाल्छ।
बिस्तारै यसरी चक्कुको सहायताले हामी
गाई छ
साह्रो छ कि यिनीहरूले यस्तै ढाडमा पनि पहेँलो लिएर हिँडेछन्। देख्न सक्नुहुन्छ यहाँ पोलेन लिएर हिँडिरहेछ यी।
पानी पऱ्यो।
ए पोलेन यस्तो बाक्लो छ है। चाका चाहिँ हेर्नु एकदम दामी छ, एक जातको।
होइन भाले। साथीहरू ल मह चाहिँ यहाँभन्दा झिकेन, यो 5 केजी जति होला, यहाँभन्दा धेरै झिकिएन। छन त पुरै महै मह छ। ल मौरी चाहिँ पुरै यसरी बाहिर बसेछ। अब यिनीहरूलाई चाहिँ बिस्तारै हामीले हातैले अब भित्र चाहिँ खोलिदिनु पर्ने हुन्छ। सबैले कति राम्रोसँग पोलेन लिएर आएका रहेछन्। आउनु चाहिँ 3-4वटा हातमै झुन्डियो त। यसरी सिल्छन्, सिलिसके पछाडि। ल साथीहरू अब हामीले मह काटेर सकियो। अब चाहिँ यो हामीले ढकनी जस्ताको तस्तै लगाइदिनु पर्ने हुन्छ।